हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाल युट्युब च्यानलमा। साथीहरु, आज म तपाईहरु समक्ष एकदमै राम्रो गाउँको हिसाबले बेस्ट घरको डिजाइन लिएर आइसकेको छु। यसमा चाहिँ तपाईहरुले पाउनुहुनेछ जम्मा तीनवटा बेडरुम, हल, किचन, एउटा चाहिँ एट्याच टोयलेट बाथरुम छ भने एउटा कमन टोयलेट बाथरुम, त्यसको साथसाथै एउटा लार्ज टाइपको बरन्डा पनि पाउनुहुनेछ। यो एउटा गाउँको हिसाबले डिजाइन गरिएको घर हो जसमा तपाईले कम्प्लिट डिजाइन पाउनुहुनेछ, एभ्रिथिङ है। यो चाहिँ एकदम लो कस्टको आधारमा बनिएको घरको डिजाइन हो साथीहरु। यसको फुल विवरण म तपाईहरुलाई भिडियोको अन्तिमसम्म भन्नेछु, भिडियो चाहिँ स्किप नगरेर हेर्नुहोला है। साथै साथीहरु, तपाईहरु इनकेस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिनु होला। साथै भिडियो मन पर्यो भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोलाई लाइक पनि गर्न नबिर्सिनु होला है। साथीहरु, इनकेस तपाईहरु सिभिल क्रेज नेपाली युट्युब च्यानलबाट घरको नक्सा डिजाइन बनाउन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा कल गरेर तपाईहरुले आफ्नो जग्गाको विवरण, आफूले रुचाएको घरको डिजाइन टिपाउन सक्नुहुन्छ है त। 25 बाई 38 फुटमा बनेको यो घर जम्मा कति जग्गा चाहिन्छ यो घर बनाउनको लागि, साथै नगरपालिकाको मापदण्ड अनुसारले तपाईहरुलाई कतिको जग्गा छोड्नुपर्ने हुन्छ सेटब्याकको हैन, त्यो सबै म तपाईहरुलाई यो भिडियोमा एक्सप्लेन गर्नेछु। त्यसको साथसाथै घरको इन्टरनल लेआउट, वाल थिकनेसहरू र रुमको साइजहरू, डाइमेन्सन डिटेलहरू त सबै म तपाईहरुलाई यो भिडियोमा एक्सप्लेन गर्नेछु है त। साथीहरू, भिडियो चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला, तपाईहरुको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुन सक्छ। हस्त साथीहरू, अब ढिला नगरी हेरौँ है त। ल हेर्नुहोस् त, हाम्रो घरको अगाडिको मोरा अगाडिबाट हाम्रो चाहिँ यस्तो देखिन्छ हैन। यतापट्टिको यो चाहिँ हाम्रो राइट एलिभेसन हुन्छ भने यतापट्टि चाहिँ हाम्रो लेफ्ट एलिभेसन हुन्छ र ब्याक एलिभेसनबाट हाम्रो फाइनल घर चाहिँ यस्तो देखिन्छ है त। ल यो चाहिँ हेर्नुहोस् त, अगाडिबाट यहाँ चाहिँ रुफ हालिएको छ हैन कङ्क्रिटको। यहाँ चाहिँ तपाईहरुले खानेपानीको ट्याङ्कीहरू राख्न सक्नुहुन्छ हैन। ल यो चाहिँ भयो हाम्रो घरको चारैतिरको मोडा साथीहरू। अब चाहिँ एकैछिन हामी घरको लम्बाइ चौडाइ हेरौँ है त। लम्बाइ चौडाइमा कस्तो रहेको छ भने ल हेर्नुहोस् त, यतापट्टिको लम्बाइ चाहिँ हाम्रो 25 फुट रहेको छ भने अगाडिको मोहडाको लम्बाइ कुरा गर्नुहुन्छ भने यो चाहिँ हाम्रो 38 फुट रहेको छ हैन। अर्थात् हामीले प्लिन्थ एरिया कुरा गर्नु पर्यो भने साथीहरू, जम्मा प्लिन्थ एरिया चाहिँ हाम्रो 950 स्क्वायर फुट हुन जान्छ हैन। र यसमा हामीले नगरपालिकाको मापदण्ड अनुसारले सेटब्याक के कतिको छोड्नुपर्छ त्यो चाहिँ म तपाईँहरूलाई भिडियोको अन्तिमतिर भन्नेछु है। अब एकैछिन हामीले यसरी घरको संरचना हेर्नलाई म तपाईँहरूलाई रुफ हटाएर देखाउँछु हैन। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो एउटा बरन्डा भयो हैन। यतापट्टि चाहिँ हाम्रो यो गेस्ट रुम हुन्छ जहाँबाट एउटा ढोका राखिएको छ यता इन्ट्रीको लागि भने अर्को ढोका यहाँ राखिएको छ जहाँबाट हामी भित्र हलमा जान सक्छौँ भने यो चाहिँ हाम्रो मेन डोर हुन्छ हैन। भित्र प्रवेश गर्नको लागि भने मेन डोर यो त हेर्नुहोस् त, हलमा चाहिँ हामी यहाँबाट प्रत्येक रुममा जान सक्छौँ है त। यो हलबाट प्रत्येक रुममा जान सक्छौँ। यो चाहिँ हाम्रो लेआउट भयो साथीहरू हैन। अब यसरी हामीले हेर्नु पर्यो भने हेर्नुहोस् त, यो चाहिँ हाम्रो राइट साइडमा हैन, सरी लेफ्ट साइडमा फर्स्ट रुम चाहिँ हाम्रो किचन रुम हुन्छ। यो चाहिँ हाम्रो बेडरुम भयो जसको ढोका चाहिँ यहाँबाट राखिएको छ भने यो चाहिँ हाम्रो कमन टोयलेट बाथरुम हुन्छ भने यो चाहिँ हाम्रो एट्याच टोयलेट बाथरुम रहेको छ यो बेडरुमको है त। यो चाहिँ हाम्रो बेडरुमको एट्याच टोयलेट बाथरुम भयो भने यसको मेन डोर चाहिँ यहाँबाट राखिएको छ भने यो चाहिँ हाम्रो गेस्ट रुम भयो है। यो चाहिँ भयो हाम्रो घरको लेआउट साथीहरू। अब चाहिँ म तपाईँहरूलाई डाइमेन्सन डिटेल भन्छु है। अहिले भर्खरै हामीले बाहिरी डाइमेन्सन हेरिसक्यौँ हैन, र प्लिन्थ एरिया कति छ त्यो पनि हेरिसक्यौँ। अब चाहिँ म तपाईँहरूलाई भित्री डाइमेन्सन डिटेल भन्न चाहन्छु साथीहरू, तर त्योभन्दा पहिले ल हेर्नुहोस् त, मैले चाहिँ यहाँ यो घर बनाउँदा डिजाइन गर्दा यो जम्मा 1.5 फुट चाहिँ यहाँ प्लिन्थ हाइट प्रोभाइड गरेको छु भने तपाईँहरूको त्यहाँ जग्गा कस्तो खालको छ त्यो अनुसारले प्लिन्थ हाइट प्रोभाइड गर्नुहोला। फर इक्जाम्पल इनकेस तपाईँहरूको जग्गा गहिरो छ, रोडभन्दा कमसेकम 1 देखि 1.5 फुट चाहिँ प्लिन्थ हाइट उठाएर राख्नुहोला हैन फ्युचरको लागि। त्यसै गरी अब चाहिँ एकैछिन हामी भित्री डाइमेन्सन डिटेल हेरौँ है त। भित्री डाइमेन्सन डिटेल कस्तो रहेको छ भने ल हेर्नुहोस् त, सबभन्दा पहिले म बरन्डाबाट सुरु गर्न चाहेँ। ल हेर्नुहोस् त, हाम्रो बरन्डाको लेन्थ कति रहेको छ भने 25 फुट 2 इन्च चाहिँ यसको लेन्थ रहेको छ भने यसको चौडाइ कुरा गर्नु पर्यो भने साथीहरू चौडाइ चाहिँ जम्मा 6 फुट राखेको छ, अर्थात् 6 फुट बाई 25 फुटको हाम्रो बरन्डा भयो हैन। सिमिलरली यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो गेस्ट रुम भयो हैन। र गेस्ट रुमको साइजको कुरा गर्नु पर्यो भने 12 फुट चाहिँ यसको चौडाइ रहेको छ भने यसको लम्बाइ हेर्नुहोस् है त, लम्बाइ चाहिँ 11 फुट 10 इन्च रहेको छ है। त्यसै गरी अब हामी हलमा जाउँ एकछिन है त। हलको साइज कति रहेको छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, यसको 12 फुट 4 इन्च चाहिँ क्लियर स्प्यान लेन्थ रहेको छ भने यसको चौडाइ चाहिँ हेर्नु पर्यो भने चौडाइ चाहिँ यसको 12 फुट 9 इन्च रहेको छ है। त्यसै गरी किचन रुमको हेरौँ है त। किचन रुमको साइज कति रहेको छ भने 12 फुट चाहिँ यसको लेन्थ रहेको छ भने यसको चौडाइ चाहिँ तपाईँहरूले 5 फुट 10 इन्चको पाउनुहुन्छ है त। सिमिलरली यतापट्टिको बेडरुमको हेर्नुहोस् त, यसको लम्बाइ रहेको छ जम्मा 12 फुट र यसको चौडाइ कुरा गर्नु पर्यो भने साथीहरू चौडाइ चाहिँ यसमा तपाईहरुले पाउनुहुनेछ 11 फुट 10 इन्चको है त। सिमिलरली अब टोयलेट बाथरुमको कुरा गर्नु पर्यो भने साथीहरू टोयलेट बाथरुमको लेन्थ हेर्नुहोस् त, यसको लेन्थ रहेको छ, यताबाट हेरौँ है त। ल, यसको लेन्थ रहेको छ 5 फुट 11 इन्च रहेको छ भने यसको चौडाइ कुरा गर्नु पर्यो भने साथीहरू चौडाइ चाहिँ यसको रहेको छ जम्मा 5 फुट है त। 5 फुट बाई 5 फुट 11 इन्चको हाम्रो टोयलेट बाथरुम भयो है। सिमिलरली एट्याच टोयलेट बाथरुमको साइज कति हुन्छ भने ल हेर्नुहोस् त, 5 फुट 11 इन्चको नि यसको पनि लेन्थ भयो भने यसको चौडाइ कुरा गर्ने हो भने चौडाइ चाहिँ यसको सेम हुन्छ, अर्थात् जम्मा 5 फुटको यसको पनि चौडाइ हुने भयो है त। अब चाहिँ हामीले यतापट्टिको बेडरुमको कुरा गर्नु पर्यो भने साथीहरू यसको लम्बाइ कति रहेको छ भने ल हेर्नुहोस् त, 12 फुट चाहिँ यसको लेन्थ भयो भने यसको चौडाइ कुरा गर्नु पर्यो भने चौडाइ चाहिँ यसमा तपाईँहरूले पाउनुहुनेछ 11 फुट 10 इन्चको है त। ल यसरी चाहिँ हाम्रो डाइमेन्सन डिटेल रहेको छ साथीहरू है। अब यसमा ओपनिङहरू के कस्तो प्रोभाइड गरिएको छ त्यो हेर्नुहोस् है त। हाम्रो अगाडिबाट हेर्नुहोस् त, अगाडिको मोडाबाट यसरी हेर्नु पर्यो भने हाम्रो गेस्ट रुममा यतापट्टि फ्रन्ट साइडमा चाहिँ एउटा झ्याल राखेको छ 3 फुट बाई 4 फुटको। सिमिलरली हलमा चाहिँ एउटा झ्याल राखेको छ 3 फुट बाई 4 फुटको भने एउटा किचन रुममा राखिएको छ है। अब गेस्ट रुममा हेर्नुहोस् त, गेस्ट रुममा जम्मा दुईवटा ढोका राखिएको छ 3 फुट बाई 7 फुटको भने दुईवटा झ्याल राखेको छ टोटल होइन 3 फुट बाई 4 फुटको भने हलमा जम्मा प्रत्येक रुममा डिस्ट्रिब्युट हुनको लागि जम्मा 1 2 3 4 5वटा ढोका राखिएको छ 3 फुट बाई 7 फुटको र किचन रुममा जम्मा दुईवटा झ्याल राखिएको छ 3 फुट बाई 4 फुटको। सिमिलरली बेडरुम कुरा गर्नु पऱ्यो भने साथीहरूलाई हेर्नुहोस् त, जम्मा दुईवटा झ्याल राखिएको छ 3 फुट बाई 4 फुटको भने टोयलेट बाथरुममा चाहिँ एउटा एउटा भेन्टिलेसन राखिएको छ लङ ट्यापको, तपाईँहरूले रिक्वायरमेन्ट अनुसारले साइज राख्न सक्नुहुन्छ है। त्यसै गरी यतापट्टिको बेडरुमको हेर्नुहोस् त, यो चाहिँ हाम्रो दुईवटा झ्याल प्रोभाइड गरिएको छ यहाँ 3 फुट बाई 4 फुटको है त, र एउटा ढोका राखिएको छ यहाँ पनि 3 फुट बाई 7 फुटको, साथै एउटा एउटा भेन्टिलेसन राखिएको छ जति बेला ढोका बन्द हुन्छ त्यति बेला फ्रेस एयरको लागि है त। ल यो चाहिँ हाम्रो डाइमेन्सन डिटेल साथीहरू। अब एकैछिन हामी कुरा गर्छौँ वाल थिकनेसहरूको। वाल थिकनेसको कुरा गर्दा कस्तो रहेको छ भने हाम्रो बाहिरी वालको साथसाथै भित्री पार्टिसन वालहरू जति छ त्यो सबै चाहिँ 5 इन्च थिकनेसकै प्रोभाइड गरिएको छ है। यसमा चाहिँ हाम्रो ब्रिक वर्क हुनेछ है, इँटाको हुनेछ भने यसमा चाहिँ भूकम्प प्रतिरोधी बनाउनलाई तपाईँहरूले एउटा ध्यान दिनुपर्ने कुरा के हुन्छ भने जस्तै प्रत्येक कर्नर कर्नरमा भइहाल्यो होइन। सिमिलरली हाम्रो सेन्टर पार्टबाट जसरी हाम्रो प्लिन्थबाटै जसरी हामी ब्रिक वर्क गर्छौँ नि त्यहाँबाट एउटा भर्टिकल मिनिमम 12 mm को रड चाहिँ तपाईँहरूले प्रोभाइड गर्नुपर्ने हुन्छ होइन, ताकि माथि गएर तपाईँहरूले धुरीहरू प्रोभाइड गर्दा त्यहाँ चाहिँ त्यसलाई टाई गर्न बाँध्नको लागि होस् है त। त्यसरी चाहिँ के हुन्छ भने हावाहुरी चल्दा हाम्रो छाना चाहिँ उडाउँदैन है त। यो चाहिँ तपाईँहरूले एउटा ध्यान राख्नुपर्ने कुरा हुन्छ है। ल हामीले यसमा चाहिँ साथीहरू डाइमेन्सन डिटेल साथै लेआउटको कुरा गरिसक्यौँ है। अब चाहिँ फाइनली हामीले घर बनाउँदा आफ्नो जग्गामा कति जति सेटब्याक छोड्नुपर्छ त्यो कुरा हेरौँ होइन। लगभग हामीले चारैतिरको मोडा हाम्रो चारै हेर्दा होइन चारैतिरको मोडामा झ्याल ढोकाहरू प्रोभाइड गरिएको छ। तसर्थ हामीले यो घर बनाउँदा आफ्नो जग्गाको 3 फुटदेखि 5 फुटसम्म चाहिँ सेटब्याक छोड्नुपर्ने हुन्छ, यो राइट एलिभेसन लेफ्ट एलिभेसन साथसाथै ब्याक एलिभेसनमा होइन। र अगाडिको भागमा हामीले 10देखि 15 फुटसम्म आफ्नो जग्गा छोड्नुपर्ने हुन्छ पार्किङको लागि होइन, त्यसरी गार्डनिङहरूको लागि छोड्नुपर्ने हुन्छ है त। गाउँघरमा प्रायः जसो छोडेकै हुन्छ होइन। र फाइनली हामीले यसको बजेटको कुरा गर्नुपर्ने हो भने साथीहरू है, टोटल यसमा इन्क्लुडिङ प्लास्टर पेन्टिङ होइन, यो टाइलको कुराहरू भयो, फर्निचरको कुराहरू भयो, फर्निचरको कुरामा झ्याल ढोकाहरू भयो है त। तपाईँहरूले फर्निसिङ गर्दा कस्ट चाहिँ बढेर जान्छ होइन, त्यो चाहिँ कस्ट मैले इन्क्लुड गरेको छैन। र यतिको जति तपाईँहरूले यसमा देख्नुभएको छ होइन, झ्याल ढोकाहरू समेत गरेर यसमा चाहिँ टोटल तपाईँहरूलाई 12 लाखदेखि 13 लाखसम्ममा खर्च जान्छ होइन। यतिमा तपाईँहरूको यो घर जस्ताको त्यस्तै तयार हुन्छ है त। हस्त साथीहरू, तपाईँहरूलाई यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानल नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिनु होला है त। साथै भिडियोलाई सेयर गर्न नबिर्सिनु होला। हस्त धन्यवाद, thank you.